तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुं करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। हस्ते स्वस्तरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरे निर्वाणनिर्व्याकुलं स्रस्तस्रस्तनिबद्धनि विविलसद्गोपीसहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान साम्ब सदाशिवको असीम अनुकम्पा हामी यो शिव महापुराण श्रवण गरिरहेका छौँ। गर्ने गराउने हर्ता भर्ता हुनुहुने संसारको सृष्टि स्थिति र लय गराउनुहुने तिनै शिव परमात्माको दिव्य गुणगानहरू हामी श्रवण गरिरहेका छौँ। श्रवण गर्दै गर्दै आजसम्म आइपुग्यौँ। भगवानका दिव्य अवतारहरू जब जब धर्मको हानि हुन्छ तब तब यो धराधाममा भगवानले अवतार ग्रहण गर्नुहुन्छ। अनेक अवतारहरू छन्, ती अनेक अवतारका कथा प्रसङ्ग हामी श्रवण गर्दै गर्दै आइरहेका छौँ। हामीले भिक्षुवर्य भगवान शिवको अवतार, भिक्षुकको रूपमा लिनुभएको अवतार अवधूतेश्वर अवतारको वर्णन सुन्यौँ। इन्द्रलाई मोहित बनाउनको लागि इन्द्र दर्शनका निमित्त भगवान शिवका धाममा गएका थिए। अब ती इन्द्रका सामनेमा बाटो छेकेर अत्यन्तै ठुलो अवधूतको भेष धारण गरेर भगवान शम्भुले अवतार लिनुभयो। इन्द्रले मार्न खोज्दा, वज्र हान्न खोज्दाखेरि भगवान शम्भुले उसको हस्तलाई स्तम्भन गरिदिनु भयो। अनि त्यही अवतारबाट उहाँका नेत्रबाट अग्नि प्रकट भए। अग्निलाई लगेर समुद्रमा फ्याँकियो। त्यो समुद्रबाट जालन्धर नाम गरेको एउटा विशाल पुरुष प्रकट भयो, जो भगवान शिवकै स्वरूपमा थियो भन्ने कथा पनि हामीले सुन्यौँ। कृष्ण दर्शन नाम गरेको अवतार भयो, जो चाहिँ श्राद्धदेव इक्ष्वाकुका नभग नाम गरेका छोरा थिए, उनका लागि भनेर भगवानले कृष्ण दर्शन नाम गरेको अवतार लिनुभयो। यस्तै गरी भिक्षुभरी अवतार एकजना राजा थिए, अत्यन्तै शक्तिशाली राजा, सत्यरथ नाम गरेका राजा। यिनलाई साल्वहरूले युद्धमा मारे। उनकी गर्भवती पत्नी घर छोडेर भागिन्, जङ्गलमा गइन्। गर्भवती पत्नी जङ्गलमा बसिन्। भोलिपल्ट उनको गर्भबाट प्रसव भयो अनि छोरो जन्मियो। यो छोरालाई त्यहीँ छोडेर पानी खान गएकी यिनका सामनेमा एउटा गोही आयो अनि गोहीले यिनलाई पनि खाइदियो। जङ्गलमा एक्लै भएको त्यो बच्चा रुन लाग्यो। त्यति नै बेला एउटी भिक्षुकी ब्राह्मणी आइपुगिन् अनि यी ब्राह्मणीले त्यो बालकलाई निर्जन वनमा एक्लै भर्खर जन्मिएको, जसको नाल छेदनसम्म भएको थिएन, नाभि काटिएको थिएन, त्यस्तो बच्चालाई एक्लै जङ्गलमा रुएर बसेको देखेर अब यी ब्राह्मणीलाई चिन्ता लाग्यो। त्यति बेला भगवान शम्भुको ध्यान गरेन् अनि त्यहाँ भगवानले भिक्षुवर्य नाम गरेको अवतार ग्रहण गरेर एउटा भिक्षुकको रूपमा आएर ती ब्राह्मणीलाई सान्त्वना दिनुभयो। तिमीले यो पुत्र राख भनेर भनिसकेपछि उनले त्यो पुत्रको पालन पोषण गरे। उनका साथमा आफ्नो छोरो पनि थियो। दुई भाइ छोरालाई उनले पालन पोषण गरेर बसिन् भन्ने कथा भिक्षुवर्य नाम गरेको अवतारको कथा पनि हामीले श्रवण गरिसकेका छौँ। भगवानले यस्तै गरी अगाडि गएर अनेक अवतारहरू लिनुभयो। सुरेश्वर नाम गरेको एउटा अवतार छ। यो अवतार म हजुरलाई सुनाउँछु, सुन्नुहोस् भनेर आरम्भ गर्नुहुन्छ। नन्देश्वर भगवानले भन्नुहुन्छ, भगवानले सुरेश्वर वर्य नाम गरेको अवतार लिनुभयो। सुरेश्वर अवतारमा भगवान सुरेश्वरको स्वरूपमा प्रकट भएर अनि आफ्ना भक्तमाथि दया राख्नुभयो। भक्तहरूलाई दया गर्नका निमित्त लिनुभएको यो सुरेश्वर अवतारको वर्णन म यहाँ अगाडि बताउँछु भनेर नन्दीश्वर भगवानले यो कथा प्रसङ्ग आरम्भ गर्नुहुन्छ। बोल भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभापोखरीकी ढकुमल्ला देवीको, साल्पा रानीको, शिवधारा धामको, षडानन्द गुरु महाराजको, शिव महापुराणको, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पते हर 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 महादेव शम्भो। यस्तै भगवानका दिव्य अवतारहरूको वर्णन हामीले श्रवण गर्दै गर्दै आइरहेका छौँ। एक समयको कुरो हो, नन्देश्वरले भन्नुहुन्छ, धौम्य नाम गरेका ऋषिका जेठो दाजु हुनुहुन्थ्यो जसलाई उपमन्यु भनेर बताइएको छ। यी धौम्य ऋषिका दाजु उपमन्युको कथा प्रसङ्ग यहाँ अगाडि सुन्दर ढङ्गले व्याख्या गर्दै हुनुहुन्छ। व्याघ्रपाद उपमन्यु जसको नाम थियो, यी व्याघ्रपाद उपमन्यु अत्यन्तै विशाल बुद्धिमानी तपस्वी भए अनि उनी अत्यन्तै ज्ञानी भए। व्याघ्रपाद भनेका उनका पिताजीको नाम भएकाले व्याघ्रपाद उपमन्यु भनियो। व्याघ्रपादका पुत्र उपमन्यु हुनुभयो। धौम्यका पिताको नाम हो व्याघ्रपाद। यिनी व्याघ्रपाद उपमन्यु अत्यन्तै सुन्दर भए, शक्तिशाली राजाका रूपमा स्थापित भएका छन्, शक्तिले सम्पन्न, गुण सम्पन्न। यी व्याघ्रपादका पुत्र उपमन्यु बाल्यकालदेखि नै आफ्नी आमासँग निवास गर्न लागे। कस्तो भयो भन्दा आमा घर छोडेर माइतमा बस्दथे। श्री हरे हेर्नु, माइती कस्ता थिए भन्दा अत्यन्तै दुखित, घरमा गाईसम्म पालेको थिएन, दुःखका साथमा गुजारा गर्ने उनका माइतीका सामनेमा यी व्याघ्रपादका पुत्र उपमन्यु आमाका साथमा बस्दथे। एक दिन त के भयो भन्नुहुन्छ भनेदेखि छोरालाई दुध खाने इच्छा लाग्यो, गाईको दुध खाने इच्छा लाग्यो। यो उपमन्यु नाम गरेका पुत्रलाई, बालकै थिए यिनी, गाईको दुध खाने इच्छा गरे। आमालाई भने, आमा मलाई दुध दिनुहोस्। यो सुनेर आमाले भनिन्, घरमा गाई छैन, दुध खुवाउँ के खुवाउँ, छोरो भोकाएको छ, रुन्छ, कल गरिरहन्छ। अब बच्चाले चाहियो भनेपछि त चाहियो चाहियो, जसरी पनि चाहियो आमा, म दुध खान्छु, मलाई चाहियो भनेर बच्चा रुन लाग्यो। त्यति बेला आमाले गएर के गरिन् त भन्नुहुन्छ भने भित्र गएर धान कुटिन् अनि त्यो धानलाई पिठो बनाइन् अनि त्यो पिठो घोलेर सेतो बनाएर अनि त्यो ल्याएर छोराका अगाडि राखिदिन्। बाबु लाउ दुध खाऊ भनेर छोरालाई राखिदिन्। जसै छोरालाई त्यो दुध दिइन्, छोराले एक घुड्की खाइसकेपछि रुन थाल्यो, आमा मलाई किन ढाँटेको, यो त दुध होइन, मलाई स्वाद थाहा छ दुधको कस्तो हुन्छ भन्ने कुरो, मलाई तपाईँले झुट बोल्नुभयो, मलाई दुध दिनुहोस् भनेर छोरो रुन्छ। यो कृत्रिम दुध पाएको छोराले भन्दछ कि आमा मलाई जसरी पनि दुध प्रदान गर्नुहोस्। पित्वा च कृत्रिमं दुग्धं मात्रा दत्तं सबालक नैतत् क्षीरमिति प्राह मातरं चारुदत् पुनः। नैतत् क्षीरमिति प्राह, यो दुध होइन, हजुरले मलाई ढाँट्नुभयो भनेर रुदन प्राह फेरि रुन लाग्यो बालक, मलाई दुधै दिनुहोस् आमा भनेर रुन लागे। बिचरा आमाका आँसुबाट आँखाबाट आँसु आए। ओहो, आज मैले छोराले दुध माग्दा दिन सकिनँ, धिक्कार छ मेरो यो जन्मलाई, धिक्कार छ मेरो यो सारा सम्पत्तिलाई आज। किनभने पहिले सम्पत्ति थियो, यो सम्पत्ति सकिसकेपछि अब सम्पत्तिबाट हीन भएका हामीलाई धिक्कार छ। सम्पत्ति नभएपछि केही पनि हुँदो रहेनछ। आज मैले आफ्नै छोराले धेरै ठुलो कुरो पनि मागेको थिएन, मात्रै एक गिलास दुध मागेको थियो, आज मैले छोरालाई दुध दिन सकिनँ भनेर आमा रुन लागिन्। त्यति बेला आमा भन्नुहुन्छ, हेर बाबु, क्षीरमत्र कुतोस्माकं वने निवसतां सदा प्रसादेन विना शम्भो पय प्राप्तिर्भवेन्न हि।
हे बाबु, हामी जंगलमा बसेका छौँ, हामीसँग केही छैन, जंगलमा गाई पनि छैन, यसैले क्षीर हामीले पाउँदैनौँ, क्षीर भनेको दुध हामीले प्राप्त गर्न सक्दैनौँ, हाम्रो भाग्यमा जे छ यही खानुपर्छ भनेर आमाले सम्झाउनु भयो। हेर बाबु, भगवान शिवको कृपा जबसम्म हुँदैन तबसम्म हामीले हाम्रो चिज खोजेर पनि प्राप्त हुन सक्दैन। जुन दिन भगवानले कृपा गर्नुहुन्छ त्यो दिन सारा चिजहरू प्राप्त हुन्छन्। यसैले बाबु हेर, हामीले दुध खोज्नु भनेको हामीसँग नभएको चिज हामीले प्राप्त गर्न सक्दैनौँ भनेर यस्ता प्रकारले आमाले भनेको सुनिसकेपछि त्यो बालक भन्दछ, आमा ती शिव भनेका को हुनुहुन्छ? ती शिव को हुनुहुन्छ जसले हामीलाई दुध दिन सक्नुहुन्छ? म तिनै शिवलाई खुसी बनाउँछु, के गर्दा खुसी हुनुहुन्छ, तर मलाई दुध चाहिँ जसरी पनि चाहियो भनेर यो बालकले भन्दछ। माता, यदि शिव कल्याणकारी हुनुहुन्छ भने शृणु मातर वचो मेद्यः महादेवोस्ति चेत क्वचिद चिराद्वा यचिराद्वापि क्षीरोदं साधयाम्यहम्। म जसरी पनि शिवलाई खुसी बनाएर त्यो क्षीर समुद्र नै, दुधको समुद्र नै म मेरो बनाउने छु आमा, त्यसैले मलाई बताइदिनु शिव भनेको को हो, उहाँसँग दुध छ भनेर भन्नुभयो, त्यो दुधको समुद्र नै मलाई दिने बनाउँछु भनेर यस्ता प्रकार आमालाई त्यो बच्चाले भनिसकेपछि आमाले भन्नुभयो, बाबु शिव भनेको परमात्मा हुनुहुन्छ जसलाई तप योग समाधिद्वारा ध्यानद्वारा प्राप्त गर्न सकिन्छ, ज्ञानद्वारा प्राप्त गर्न सकिने ती शिव हुनुहुन्छ। यसैले समुद्रको प्राप्ति राख्नेवाला, आफ्नो ऐश्वर्यको प्राप्ति राख्नेवाला व्यक्तिले तिनी शिव परमात्माको ध्यान गर्नुपर्दछ भनेर आमाद्वारा आज्ञा प्राप्त भइसकेपछि ती बालक अब म जसरी भए पनि शिव प्राप्त गरेरै छोड्छु। शिव पाउने उनको लक्ष्य होइन, उनको लक्ष्य हो दुध पाउने लक्ष्य। म जसरी पनि दुधको समुद्र प्राप्त गरेर छोड्छु भनेर यी बालक जो थिए उपमन्यु बालक, यिनी तुरन्त घरबाट बाहिर निक्ले। बाहिर निक्लिएर आमालाई भन्दछन्, आमा म तबसम्म फर्किएर घरमा आउँदिनँ जबसम्म मैले शिवबाट दुधको समुद्र पाउँदिनँ। शिवबाट दुधको समुद्र प्राप्त गरिसकेपछि मात्रै आउनेछु। ध्यात्वा शिवं ततं साम्बं जपं पञ्चाक्षरं मनुं समभ्यर्थ चिरं कालं चचार परमं तप। ध्यात्वा शिवं, शिवको ध्यान गरे। अनि शिवको ध्यान गरेर उनले अत्यन्तै चिर समयसम्म, धेरै समयसम्म शिवको पूजा उपासना गरिसकेपछि अनि भगवान शिवलाई खुसी बनाए। तपसा तस्य बालस्य युपमन्योर्महात्मनः चचार च भुवनं प्रदीप अभुन्मुनि। अब यस्ता प्रकारले ती उपमन्युले शिवको ध्यान गरिसकेपछि भगवान शिव प्रसन्न हुनुभयो। सारा लोकहरू पनि कम्पायमान हुन लाग्यो उनको ध्यान देखेर। अब यी सबै लोकहरू कम्पायमान भइसकेपछि देवताहरू भगवान शिवका शरणमा गए अनि भन्छन्, प्रभु हाम्रो लोकै चलायमान हुन लाग्यो, हजुरको परम भक्त तेजस्वी बालकले तपस्या गरिरहेको छ, हजुरले प्रकट भएर त्यसलाई वरदान प्रदान गरिबक्स्योस् भनेर देवताहरूको आज्ञा प्राप्त भइसकेपछि देवताहरूले भनेको सुनिसकेपछि भगवान शिव ती बालक जहाँ तपस्या गरेर बसेका थिए त्यसै क्षेत्रमा शिव परमात्मा जानुभयो। अब यी बालकलाई देखेर भगवान हर्षित हुनुभयो, ओहो आज यो कलिलो बालक जसका दुधका दाँत झरेका छैनन्, दुधे दाँत झरेका छैनन्, त्यस्तो बालक आज मेरो तपस्या गरिरहेको छ भनेर भगवान शिव खुसी भइसकेपछि अब भगवान शिव त्यहाँ आउनुभयो। तर त्यहाँ आउनुभयो कस्तो त भन्नुहुन्छ भने इन्द्रको रूप धारण गरेर, श्री हरे हेर्नु, सुरेश्वर रूप धारण गरेर, सुरका भनेका देवताहरूको ईश्वर इन्द्रको रूप धारण गरेर भगवान शिव आउनुभयो। पार्वतीले पनि इन्द्राणीको रूप धारण गर्नुभयो, शचीको रूप धारण गर्नुभयो। अनि शिव र पार्वती दुवैजना आउनुहुन्छ। अनि ती जो भगवान शिवका गण हुनुहुन्थ्यो उहाँहरूले पनि देवताको रूप धारण गर्नुभयो। नन्दीले पनि ऐरावत हात्तीको रूप धारण गर्नुभयो। यस्तो प्रकारले ऐरावत हात्तीमा चढेर शिव परमात्मा इन्द्रको रूपको बनाएर आउनुभयो ती बालकका सामनेमा। अनि आएर भन्नुहुन्छ, हे बाबु वरदान माग, म तिमीसँग प्रसन्न भएको छु। तुष्टोस्मि ते वरं ब्रूहि तपसानीन सुव्रत ददामि चेच्छितान् कामान् सर्वनात्रास्ति संशय। हे बाबु, म तिमीसँग सन्तुष्ट भएको छु, तिमी वरदान माग, म प्रसन्न भएको छु आज तिम्रो तपस्याबाट, यसैले तिमीले वरदान माग भनेर इन्द्रले भनेको सुनिसकेपछि अब त्यति बेला ती बालकले भन्दछन्, हे इन्द्र, हे देवता, मलाई हजुरको आवश्यकता छैन, मैले कुनै देवताको ध्यान गरेको होइन, मलाई हजुर मात्रै के, हजुरका सामनेमा विष्णु र ब्रह्मा आउनु भएको भए पनि मलाई हजुरहरूको आवश्यकता पर्ने थिएन, मलाई त शिव नै चाहिन्छ, मैले शिवकै ध्यान गरेको हो, शिवभन्दा उपरान्त मैले अरू कसैलाई सोचेको छुइनँ। यसैले रुद्रेण निर्गुणेनालम किं ते कार्यं भविष्यते देवजाति बहिर्भूतो यो पिशाचत्वमागतः। मलाई शिव नै चाहियो, शिवभन्दा अरू कसैले पनि आएर मलाई वरदान दिन्छु भन्दा म मान्दिनँ भनेर ती बालकको कुरो सुनिसकेपछि अब ती इन्द्र रूपधारी शिवले भन्नुहुन्छ, हे बालक, के हठ गरेको, शिवले के दिन सक्छन् र? अरे आफैसँग केही छैन, लगाउने कपडा वस्त्रधरी छैन शरीरमा, अरे अर्काका छाला ओढेर हिँड्नेवाला अनि मसानमा बस्नेवाला बस्ने कुरो छैन, खरानी घस्नेवाला अब कैलाशमा बसेका छन्, जाडो हुन्छ, जाडोलाई तातो बनाउनको लागि शरीरभरि खरानी घसेर बस्ने त्यस्ता पिशाच स्वरूप भएका तिनीहरूको ध्यान गरेर तिमीले केही पाउन सक्दैनौ। यसैले शिवको उपासना गर्न छोड, म तिमीलाई सबै थोक दिन्छु भनेर अब ती इन्द्रले भने, शिवको उपासना नगर, मेरो गर, म इन्द्र हुँ, सबै सर्वव्यापी, सबैको मालिक मै हुँ, स्वर्गको राजा म हुँ, अनि राजालाई छोडेर एउटा खरानी घस्ने गएर पर्वतको शिखरमा बस्नेलाई तिमी के तपस्या गरिरहेका छौ, तिमीलाई के प्रसन्न पार्न खोजिरहेका छौ भनेर हेर्नु भगवान शिवको लीला कस्तो छ। स्वयं आफै आफ्नै निन्दा गरिरहनु भएको छ। भगवान भन्नुहुन्छ, अर्काको निन्दा गर्नेवाला पतित हुन्छ, आफ्नो निन्दा गर्नेवाला उच्च कुलको हुन्छ भनेर बताइएको छ। आफ्नै निन्दा गरिरहनु भएको छ भगवानले, आफ्नो निन्दा आफै गर्नुहुन्छ। हेर्नु, आफ्नो निन्दा सुन्न पनि सक्नु पर्यो अरे, आफूले गर्न पनि सक्ने व्यक्ति नै उच्च हुन्छ अरे। यदि अर्काको निन्दा गर्छ भने त्यो चाहिँ पतित हो भनेर भनिन्छ, अनि आफ्नो निन्दा गर्ने चाहिँ पतित पावन हो भनेर बताइएको छ। श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। अब भगवान शिव भन्नुहुन्छ, त्यस्ता ती इन्द्र रूपी शिवले भन्नुभयो, त्यस्तो शिवलाई छोडिदेऊ तिमी, तिम्रो इच्छा छ भने यदि केही पाउन चाहन्छौ भने मसँग माग, शिवले दिन सक्दैनन्, केही दिने सामर्थ्य छैन भनेर यस्ता प्रकारले इन्द्रको वचन सुनिसकेपछि उपमन्युलाई रिस उठ्यो। अनि तैवं कथितं सर्वं भवनीनान्तरत्यवये। हेर बाबु, तिमीले जुन कुरो भन्यौ, हे इन्द्र, तिमीले जुन कुरो भन्यौ यो चाहिँ सदा सर्वदा गलत छ। यदि एकैछिन पनि आफ्ना इष्टदेवको स्तुति गर्ने ठाउँमा कसैले निन्दा गर्दछ भने त्यस्ता व्यक्तिको जिब्रो लुछिदिनु भनेको छ। सकिन्छ भने जिब्रो मात्रै होइन, त्यसको शिर छेदन गरिदिनु भनेको छ। आज तिमीले मेरा इष्टदेवको निन्दा गरेका छौ, म तिम्रो शिर छेदन गर्थे, तर इन्द्र भयो, देवताका पनि राजा भयो, यसैले यो मैले गर्न मिल्दैन, मेरा सन्निधिबाट तुरुन्त टाढा भइजाऊ, होइन भने मेरो क्रोधले जलेर तिमी नष्ट हुनेछौ भनेर अब इन्द्रलाई अत्यन्तै धेरै झबार्नुभयो। हेर, बहुनात्र किमुक्तेन वर्ष्मि तत्त्वं मतं सकं न प्रार्थे पशुपतेर अन्यं देवादिकं स्फुटं। हेर, तिमीले मेरो तपस्या गर भन्यौ नि, तिम्रो त म किन तपस्या गर्थे, तिम्रो छोडी त ब्रह्माको पनि गर्दैन, विष्णुको पनि गर्दैन, मात्रै म पशुपति भगवान शिवको तपस्या गर्दैछु, ती शिव परमात्माको तपस्या गरेर बसेको छु, यसैले मलाई अरू केही पनि चाहिएको छैन, मलाई मात्रै शिव परमात्मा चाहिएको छ। तिनै निर्गुण परम तत्व परमात्मा शिवको ध्यान गर्ने मेरो इच्छा छ। यसैले मैले धेरै कुरा भन्न सकिनँ। म तपाईसित न विष्णुसित न ब्रह्मासित अथवा अरू कुनै देवता आएर वरदान माग भन्यो भने पनि माग्दिनँ, म शिवसँग मात्रै माग्दछु। मेरी आमाले मलाई भन्नुभएको छ, भगवान शिवलाई प्रसन्न पार, भगवान शिवलाई प्रसन्न पार्यौ भने तिम्रा सारा इच्छित वर फल पूर्ण हुन्छ भनेर। यसैले आमाको आज्ञालाई मैले उल्लङ्घन गर्नु छैन, तिमी तुरुन्त यहाँबाट गइजाऊ भनेर यस्ता प्रकारले ती उपमन्युले अब दुधको इच्छा राखेर भगवान शिवकै आराधना गर्ने इच्छा राखे। आफ्ना इष्ट देवतालाई स्मरण गर्दै गर्दै, भगवान शिवलाई स्मरण गर्दै गर्दै ती उपमन्यु नाम गरेका ती व्यक्तिले के गरे त भन्नुहुन्छ भने इन्द्रलाई हेर्नुभन्दा आँखा चिम्लिनु बेस भनी आँखा चिम्लिन लागे। अब यस्तो प्रकारले उनी श्री हरे अब इन्द्रलाई ती ब्राह्मणले गाली गरे। गाली गरिसकेपछि अब इन्द्रले के गर्नुभयो त भन्दाखेरि तुरुन्त है मलाई गाली गर्ने तँलाई मार्छु भनेर भगवान शिवले अलिकति क्रोध उत्पन्न गराउनु भयो। ती ब्राह्मणलाई क्रोध रिस उत्पन्न गराउनु भयो। रिस उत्पन्न हुने बित्तिकै ती उपमन्युले त तुरुन्तै अरू केही नहेरी उनले एउटा अस्त्र झिकिहाले। अस्त्र झिकेर इन्द्रलाई प्रहार गरे। इन्द्रले त्यो अस्त्र लीला लीलाले काटिदिए। भगवान शिवको स्वरूप थियो। अब त्यहाँबाट काटिसकेपछि अर्कोपल्ट फेरि उनले आग्नेय अस्त्र झिकेर अग्नि समान जाज्वल्यमान अस्त्र निकालेर इन्द्रलाई मार्न भनेर जसै फालेका थिए त्यति बेला भगवानले आज्ञा गर्नुभयो, नन्दी यो अस्त्रलाई समाऊ भनिसकेपछि नन्दीले कुदेर गएर त्यो आग्नेय अस्त्र समातेर फाँकिदिनु भयो। यतापट्टि आग्नेय अस्त्र फाँकिसकेपछि भगवान शिव तुरन्त प्रकट हुनुभयो। हे बाबु, म आज तिम्रो परीक्षा गर्नका निमित्त भनेर यहाँ आएको थिएँ। इन्द्रको रूप धारण गरेर यी मेरी पत्नी पनि पार्वती हुन्, यी इन्द्राणी होइनन्, अनि यो ऐरावत पनि नन्दी हो भनेर भगवानले भन्नुहुन्छ। तिमी वरदान माग भनेर भगवानबाट आज्ञा भइसकेपछि त्यति बेला उनी भन्दछन्, हे प्रभु, म अरू त के नै माग्दछु र, मलाई अरू केही चाहिँदैन, तपाईँ सर्वज्ञ हुनुहुन्छ, सबै कुरा जान्नेवाला हुनुहुन्छ, यसैले हजुरले मेरो मनमा भएको इच्छित फललाई प्रदान गर्नुहोस् भनेर अब यस्ता प्रकारले ती बालकले भनिसकेपछि भगवान शिवले भन्नुभयो, बाबु जाओ, तिमी क्षीर समुद्रका मालिक हुनेछौ। त्यति मात्रै होइन, सारा समुद्रहरू तिम्रा अधीनमा रहनेछन् अनि सारा समुद्र जस्ता जस्ता उपभोग्य वस्तुहरू छन् संसारमा आजसम्म उपभोग्य वस्तुहरू जति छन् ती सबै तिम्रा उपभोगका निमित्त हुनेछ। र यति मात्रै नभनेर पार्वतीलाई मुसुक्क हाँसेर भन्नुहुन्छ, पार्वती के यिनलाई हाम्रो गणमा सामेल गराउने हो? माता पार्वतीले भन्नुभयो, आहा, यति सुन्दर बालकलाई गणमा सामेल गराउन पाउँदा, मेरो पुत्र बनाउन पाउँदा म अत्यन्त हर्षित छु भनिसकेपछि अब भगवान शम्भुले तिनको हात समातेर पार्वती माताका हातमा दिएर भन्नुभयो, आजबाट तिम्रो पुत्र भयो। माता पार्वती पनि स्नेहले अत्यन्तै परिप्लुत भएर अनि ती बालकको शिरलाई बार बार सुन्न लाग्नुहुन्छ, हातलाई चुम्न लाग्नुभयो। पुत्र, आज तिमी मेरा पुत्र भयो भनिसकेपछि उनलाई पनि गाणपत्यको अधिपति बनाइदिनु भयो भन्ने कथा यो अध्यायमा छ। एवं दत्त्वा महादेवः कराभ्याम उपगृह्यतम् मूर्धाम आघ्राय सुतस्ते यमिति देव्यै न वेदयत। यो तिम्रै छोरो हो पार्वती भनिसकेपछि अब लौ हुन्छ भनेर ती उपमन्युलाई पनि भगवानले पार्वतीको पुत्रका रूपमा ग्रहण गर्नुभयो र उपमन्यु पनि अत्यन्त प्रसन्न भएर भगवान शिवको स्तुति गर्न लागे। प्रसीद देव देवेश प्रसीद परमेश्वर स्वभक्तिं देहि परमां दिव्याम अव्यभिचारिणीं। हे प्रभु, हजुर प्रसन्न हुनुहोस्, मलाई हजुरको भक्ति प्रदान गर्नुहोस्, दिव्य भक्ति अनि त्यहाँबाट अव्याहत भक्ति दिनुहोस् भनेर उनले मागिसकेपछि भगवान शिव भन्नुहुन्छ, हे वत्स, वत्सोपमन्यो धन्यस्त्वं मम भक्तो विशेषता सर्वं दत्तं मया तेहि यत्प्रीतं भवता अनघ। हे वत्स, तिमी धन्य छौ, हे उपमन्यो, मैले तिमीलाई सारा चिजहरू प्रदान गरेँ भनेर यस्ता प्रकारले भगवान शिवले सुरासुरको अवतार ग्रहण गर्नुभएको, इन्द्रको अवतार ग्रहण गर्नुभएको कथा पनि यस अध्यायमा सुनाए। जसले यो कथा सुन्दछ त्यसलाई सज्जन भएर जान्छ, भगवत भक्ति प्राप्ति हुन्छ, भगवानमा रति हुन्छ। यसैले यो कथा सुन्ने र सुनाउने गर्नुपर्दछ। इत्थं ते वर्णितस्तात शिवस्य परमात्मनः सुरेश्वरावतारो हि सर्वदा सुखदं सदा। सज्जनहरूको लागि सुख प्रदान गर्नेवाला यो सुरासुर अवतारको वर्णन यो अध्यायबाट 32औं अध्यायमा। अब 33औं अध्यायमा गएर भगवानले ब्रह्मचारीको अवतार ग्रहण गर्नुभयो भन्ने कथा यो अध्यायमा आउँछ। जय शम्भो।
श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको श्री हरे। ल हामी नाचौँ। ए पिताम्बर गुरु, यो पङ्खा के भयो? यो घुमाउने हो के माथि घुमाउनु छ नि।
श्री राधे। बोल भक्तवत्सल भगवानको, मनकामना माताको। कति राम्रो देवीको मन्दिर सलाला बगेका रोला। कति राम्रो देवीको मन्दिर सलाला बगेका रोला। उस्तै राम्रो सन्यास आश्रम जान मलाई लाग्दैछ रहर। उस्तै राम्रो सन्यास आश्रम जान मलाई लाग्दैछ रहर। श्री राधे। मनकामना मन्दिरमा दर्शन गर्न जाऊ, मनकामना मन्दिरमा दर्शन गर्न जाऊ। शिव पुराण लागेको छ कथा सुनिआऊ, शिव पुराण लागेको छ कथा सुनिआऊ। कति राम्रो देवीको मन्दिर सलाला बगेका रोला। कति राम्रो देवीको मन्दिर सलाला बगेका रोला। वरिपरि वन पिपल हरियाली धेरा, वरिपरि वन पिपल हरियाली धेरा। कथा सुनि प्राप्त फल जाँदैन है खेर, कथा सुनि प्राप्त फल जाँदैन है खेर। कति राम्रो देवीको मन्दिर सलाला बगेका रोला। कति राम्रो देवीको मन्दिर सलाला बगेका रोला। स्वस्ति वचन बटुकले गर्छन् कति राम्रो, स्वस्ति वचन बटुकले गर्छन् कति राम्रो। विकास गरौँ यो क्षेत्रको मानिस सबै हाम्रो, विकास गरौँ यो क्षेत्रको मानिस सबै हाम्रो। कति राम्रो देवीको मन्दिर सलाला बगेका रोला। कति राम्रो देवीको मन्दिर सलाला बगेका रोला। मनको इच्छा पुरा गर माता पुकार गर्छौ, मनको इच्छा पुरा गर माता पुकार गर्छौ। तिम्रा भक्त आज आमा शरणमा पर्छौ, तिम्रा भक्त आज आमा शरणमा कति राम्रो देवीको मन्दिर सलाला बगेका कति राम्रो देवीको मन्दिर सलाला बगेका उस्तै राम्रो सन्यास आश्रम जान मलाई लाग्दैछ रहर, उस्तै राम्रो सन्यास आश्रम जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, हो जान मलाई लाग्दैछ रहर। भक्तवत्सल भगवानको।
श्री हरि जय शम्भो। अब यस्तै गरी भगवानले अन्य अवतारहरू ग्रहण गर्नुभयो। ती अवतारको वर्णन पनि यहाँ अगाडि आउँछ। भगवानले ब्रह्मचारीको अवतार धारण गर्नुभएको कथा सुनाउन लाग्नुभयो। अब हजुरलाई म सुनाउँछु भगवान शम्भुले ब्रह्मचारीको अवतार धारण गर्नुभयो भन्ने प्रसङ्ग कस्तो छ त त्यो दिव्य प्रसङ्ग भन्दाखेरि एक समयको कुरो हो। माता पार्वती जन्मिने बित्तिकैदेखि यहाँ पृथ्वीमा अवतार ग्रहण गर्ने बित्तिकैदेखि मेनाका गर्भबाट जब पृथ्वीमा आउनुभयो तबदेखि नै भगवान शिवको ध्यान गर्नुहुन्थ्यो। सदा सर्वदा भगवान शिवलाई नै पतिका रूपमा प्राप्त होस् भनेर सोच्ने बाल्यकालदेखि नै माता पार्वतीको दिव्य त्यो ध्यानमा मग्न भएर बस्नुहुन्थ्यो। साथीहरूसँग गफ गर्दा पनि भगवान शिवकै लीलाका विषयमा गफ गर्ने, भगवान शिवकै गुणगान गाउने, लीला कीर्तनहरू पनि शिव भगवानकै गर्ने गर्नुहुन्थ्यो। अब उहाँका सखीहरू पनि देखेर छक्क पर्थे, पार्वती होइन तिमी के भागे बच्चैदेखि यसरी शिवको गुणगान गाएर बसेकी छौ, शिवलाई नै पति प्राप्त गर्छु भनेर लागि परिरहेकी छौ, तिम्रो मनमा किन शिवको यस्तो भूत चढेको भन्थे के, तिमीलाई के को भूत चढ्यो यस्तो भन्नुहुन्थ्यो। पार्वती माता भन्नुहुन्थ्यो शिवलाई नै पति प्राप्त गर्ने मेरो ध्येय हो, तिमीहरूलाई के थाहा, म अघिल्लो जन्ममा सती देवी थिएँ, यो जन्ममा पार्वती भएर आएकी हुँ भनेर साथीहरूलाई भनिदिनुहुन्थ्यो। यो सुनेर साथीहरू पनि छक्क पर्थे, तिमीलाई कसरी अघिल्लो जन्मको ज्ञान छ, हामीलाई त छैन त भन्थे। पार्वती माता भन्नुहुन्थ्यो त्यो भगवानको कृपा हो, यो अघिल्लो जन्मको ज्ञान हुनु भनेको भगवानको कृपा हो। म ज्ञान गर्छु भनेर भएको पनि होइन, स्मरण गर्छु भनेर भएको पनि होइन, मलाई अघिल्लो जन्मकै स्मरण छ भनेर साथीहरूलाई भन्नुहुन्थ्यो। यसरी समय बित्दै बित्दै गयो। एक दिन त माता पार्वती अब भने शिवका साथमा विवाह गर्ने, तर भगवान शिव आजसम्म आँगनमा बाहिर देखेको छैन, कहाँ हो कहाँ शिवको घर होइन, कैलाश कहाँ कहाँ, उहाँ त हिमालयकी छोरी, पृथ्वीकी पुत्री होइन, पृथ्वीमा प्रकट हुनुभएको छ। अब भगवान शिवको दरबार त कैलाशमा छ, अब कसरी भेट्नु त, अब कसरी भेट्ने शिवसँग भन्दाखेरि अब उत्तम उपाय भनेको तपस्या गर्नु पर्यो, शिवलाई प्रसन्न बनाउन तपस्या गर्नु पर्यो भनेर बुवा आमासँग अनुमति माग्नुभयो। माता हे पिता म तपस्या गर्न जान्छु भनेर यसरी अनुमति माग्दा उहाँहरूले भन्नुभयो, हेर बाबु तिमी कलिलै छौ, यस्तो बेलामा तपस्या गर्न पर्दैन, त्यो पनि जङ्गलमा जानु पर्दैन, तिमी गर्छौ भने दरबारमै बस, यहीँ बसेर तपस्या गर भनेको होइन। यहीँ बसेर तपस्या गरे भने त मेरो मन विचलित हुनेछ, यसैले म एकान्तमा जङ्गलमा केही सखीहरूलाई लिएर गएर तपस्या गर्छु भनेर साथीहरूका साथमा जङ्गलमा जानुभयो। घरका ती राजसी कपडाहरू त्याग गरिदिनु भयो अनि सबै कुरा त्याग गरेर पहेँलो वस्त्र धारण गर्नुभएको छ अनि जङ्गलमा बस्नु भएको छ। भगवान साम्ब सदा शिवलाई नै मनमा ध्यान गर्दै गर्दै उहाँ चाहिँ बसिरहनु भएको छ जङ्गलमा। समय बित्दै बित्दै गयो। अब यस्ता प्रकारले समय बित्दै बित्दै गइसकेपछि भगवान शिव प्राप्त होस् भनेर अब उनी तपस्या गरेर बस्नु भएको छ। उहाँ तपस्या गरेर बस्नु भएको छ। एक दिन देवताहरूले भगवान शिवलाई गएर भनेछन्, प्रभु पार्वतीले तपस्या गरेको धेरै समय भयो हैन, यहाँ चाहिँ अब कामदेवलाई नष्ट गराएको कामदेवको प्रसङ्ग आदि इत्यादि छ। यो प्रसङ्ग हामीले अगाडिकै समयमा पार्वती खण्डमा सुनेको भएकाले यसलाई हामी धेरै व्याख्या नगरी अगाडि बढौँ। अब के भन्नुहुन्छ त भन्दाखेरि अब भगवान शिव भए ठाउँमा देवता गए, हजुरले पार्वतीको तपस्याको प्रभावलाई बुझ्नु पर्यो, परीक्षा लिनु पर्यो भनेर देवताहरूले भनिसकेपछि शिवले लौ हुन्छ तिमीहरूको कामलाई म सफल गराउँछु भनेर भगवान शिव स्वयं एउटा ब्राह्मणको भेषमा, ब्रह्मचारीको भेषमा आउनुहुन्छ। भगवान शिव ब्रह्मचारीको रूप धारण गर्नुभयो अनि यस्ता भगवान शिव छाता लौरोले युक्त भएको अनि यस्तै जटा धारण गरेको वृद्ध ब्राह्मण जस्तो देखिने हैन, ब्राह्मणका कपडा लगाएर गलामा रुद्राक्षको माला लगाएको छ, जटा धारण गरेको छ, त्यस्तो भगवान शिव आउनुभयो ब्राह्मणको रूपमा। पार्वतीले तपस्या गरिराखेको त्यो निर्जन वनमा भगवान शिव आउनुहुन्छ। अनि भगवान शिवलाई देखेर शम्भोर निरीक्षतां देवीं ब्रह्मचारी स्वरूपवान उपकण्ठं ययो प्रीत्या चोत्सुके भक्तवत्सलः। अब ती ब्रह्मचारीलाई देखेर उहाँ पार्वती माताले त के सोच्नुभयो भने शिवले पठाउनु भयो होला कोही ब्राह्मण, मेरो तपस्याको सामनेमा यहाँ यो बाटो भएर कोही हिँड्न पनि हिँड्दैन, यो बाटो भएर जाने ठाउँ पनि छैन, कहीँ केही छैन भने पक्का पनि मलाई मेरो भक्तिबाट प्रसन्न भएर भगवान शिवले पठाउनु भएको हो भन्ने बुझेर भगवती जगदम्बिका माता पार्वती खुसी हुनुभयो। अनि ती जटाधारी ब्राह्मण रूपधारी शिवलाई उच्च आसनमा राख्नुभयो। उहाँको सेवा गरेर जङ्गलमा भएका आफूले ल्याएका कन्दमूलहरू खान दिइसकेपछि सोध्नुभयो, हजुर कहाँबाट आउनुभएको, हजुरलाई स्वागत छ भनेर यस्ता प्रकारले माता पार्वतीले सोधिसकेपछि म त एउटा ब्राह्मण हो, म घुम्दै घुम्दै जाँदै थिएँ, मैले सुने कि तिमी तपस्या गरिराखेकी छौ भन्ने सुनिसकेपछि मलाई त अचम्म लाग्यो, हे भगवान अचेल यो के भएको हो, कुन युग आयो यस्तो कि जसले शिवको तपस्या गर्दैछ भन्ने सुनिसकेपछि आश्चर्य भएर शिवले के दिन सक्छन् र तपस्या गरेकी होलिन्, कुन चाहिँ मूर्ख रहेछ यो तपस्या गर्ने भन्ने विचार गरेर म हेर्न भनेर मात्रै आएको भनेर भनिदिए। ब्राह्मणको यस्तो कुरो सुनिसकेपछि माता पार्वती छक्क पर्नुभयो, ओहो आज मेरा प्रभुको निन्दा गर्ने यी को हुन्, तिमी को हौ, तिमी यहाँबाट तुरुन्त बाहिर निक्लिजाऊ भनेर माता पार्वतीले भन्नुभयो। त्यति बेला ती ब्रह्मचारीले भन्दछन्, अहम इच्छा भीमामी च ब्रह्मचारी द्विजोस्मि वै तपस्वी सुखदन्येषां उपकारी न संशय। म त एउटा ब्राह्मण हो, अरूको उपकार गर्नका लागि भनेर लोकमा हिँडिरहन्छु, यस्तै आज म तिम्रो उपकार गर्न आएको, तर मेरो उपकार तिमीले उपकार सम्झिनौ, तिम्रो मनमा उपकार गर्न आएको जस्तो भानै भएन, तिमीले त मलाई त अन्यथा सम्झ्यौ, तिम्रै कल्याण होस्, यो तपस्या नगर, तिमीले आफ्नो शरीरलाई नसुकाऊ, यो उमेरमै शरीर सुकाउन हुँदैन भनेर सम्झाउन मात्रै आएको थिएँ। मैले त जहाँ जान्छु त्यहीँ अर्काको उपकार मात्रै गर्छु, आज तिम्रा सामनेमा पनि त्यही भन्न आएको थिएँ। किं ब्रवीमि महादेवी कथनीयं न विद्यते महान अनर्थकरं वृत्तं दृश्यते विकृतं महत्। ओहो, तिमीले त अत्यन्तै महान अनर्थकर विकृत कार्य गरिरहेको छौ, उल्टो कार्य गरिरहेको छौ। तपस्या गर्छौ भने अरू देवताको गर, शिवको गरेर के पाउँछौ? पति नै चाहिन्छ भने अरू देवतालाई पति प्राप्त होस् भनेर गर, शिवलाई पति प्राप्त होस् भनेर के चाहन्छौ? नवे वयसि सद्भोग साधनी सुख कारणे महोपचार सम्भोगैर वृथैव त्वं तपस्यसे। हेर, नवे वयसी तिम्रो यो कलकलाउँदो उमेरमा आफ्नो शरीरलाई व्यर्थमा बिगारिरहेकी छौ। यो समय भन्दा सुखभोग गर्ने समय हो, यो सुखभोग गर्ने समयमा तिमीले शरीरलाई व्यर्थ बिगारिरहेकी छौ, त्यसैले म तिमीलाई सम्झाउन आएको देवी भनिसकेपछि अब माता पार्वती किञ्चित रिसाएर भन्नुहुन्छ, श्रेणो विप्र ब्रह्मचारिन् मद्वृत्तम अखिलं मुने जन्ममे भारते वर्षे सम्प्राप्तम हिमवद् गृहे। हेर ब्रह्मचारी, तिमीले मलाई चिनेनौ क्यार, चिनेनौ क्यार? म चाहिँ यो भारतवर्षमा हिमालयकी पुत्रीका रूपमा प्रकट भएकी, मेरो नाम हो पार्वती। म पहिले पूर्वं दक्ष गृहे जन्म सती शङ्कर कामिनी, पहिलो जन्ममा म दक्ष प्रजापतिका घरमा जन्मिएर भगवान शङ्करकी पत्नी भएकी थिएँ। यो जन्ममा म के भयो त भन्दाखेरि हिमालयकी पुत्री भएर आएकी छु। पूर्व जन्ममा मैले आफ्नो शरीर डढेलोमा पारेर आफ्नो शरीरलाई नष्ट गरेकी थिएँ। यो जन्म भने भगवान शिवलाई प्राप्ति होस् भनेर तपस्या गरिरहेकी छु। यसैले हे ब्रह्मचारी, मैले मन, वाणी तथा कर्मले साक्षात् शिवलाई पति स्वरूपमा वर्ण गरिसकेकी छु। मेरो मन अविचलित छ, मलाई कसैले नष्ट गराउन सक्दैन भन्ने कुरो बुझ। यसैले तिमी यहाँबाट गई जाऊ भनिसकेपछि ती ब्रह्मचारीले भन्न लागे, हिमाचलसुते देवी का बुद्धि विकृता त्वया रुद्रार्थं विबुधान्विका करोसि विपुलं तप। हे देवी, तिम्रो बुद्धि त बिग्रिसकेको छ। विकृता मति बिग्रिएछ हैन। मति बिग्रिएपछि कसैले सम्झायो, राम्रो कुरो सम्झायो भने पनि लाग्दैन। तिमीलाई मैले सम्झाएका राम्रा बाणीहरू पनि नराम्रा लागिरहेका छन्, तिम्रो मति बिग्रिएछ। यसैले जानाम्यहं च तं रुद्रं शृणु तं प्रवदामि ते वृषध्वज सरुद्रो हि विकृतात्मा जटाधर। मैले रुद्रलाई चिनेको थिएँ, तिमीले चिनेकी रहेनछौ। रुद्र कस्तो त भन्दाखेरि वृषध्वज साँडेमा चढ्ने, वृष भनेको गोरुमा चढेर हिँड्ने, अनि विकृतात्मा आत्मा नै मति नै भ्रष्ट भएको, कहिले बौला जस्तो भएर हिँड्छ, कहिले कहाँ सुत्छ कहाँ बस्छ ठेगान छैन, यस्ता प्रकारले घुमिरहेको छ। त्यो जटा धारण गर्दछ, कपाल कोर्नका आल्छीले जटा धारण गरेको छ। त्यस्तो त्यो शिवसँग बिहे गर्छु भन्ने तिम्रो इच्छा व्यर्थ छ, तिमीलाई सम्झाएर नलाग्ने रहेछ भनेर उनी भन्दछन्। एकाकी वनमा बसेर यसरी तिमीले तपस्या गरेर बसिरहेकी छौ, यो तिम्रो लागि सदा सर्वदा अनर्थकारी छ, यसैले यो तपस्याको भावनालाई छोडिदेऊ भनिसकेपछि एतावत् हि मया ज्ञानम कश्चित् धन्यो भविष्यते परन्तु सकलं ज्ञातम् अवध्यो दृश्यते धुना। अब त्यति बेला देवी माताले भन्नुभयो कि तिमीलाई मार्न योग्य रहेछौ, तर म मार्न सक्दिनँ। किन? किनकि म तपस्या गरेर बसेकी छु, मैले क्रोध प्रकट गर्न हुँदैन, तिमीलाई म मार्दैन। यदि यो तपस्याको समय थिएन भने यति शब्द सुनिसक्दासम्म तिम्रो शरीरबाट प्राण उडिसकेको हुन्थ्यो, तिमीलाई मैले मारिसकेकी हुन्थेँ, तर आज म तिमीलाई केही पनि गर्दिनँ, किनकि म तपस्यामा बसेकी छु। यसैले तिमी जाऊ यहाँबाट, यहाँबाट तिमी तुरुन्तै जाऊ, जाइहाल। तिमी बहिर्मुख भएका छौ, शिवबाट बहिर्मुख भएका छौ, भगवान शिवलाई तिमीले जानेका रहेनछौ, तिमीले तत्त्व बुझेका रहेनछौ, त्यसै साधु भएर घुमेका छौ। पहेँलो कपडा र जटा धारण गर्दैमा कोही पनि साधु हुँदैन। हे जोगी, तिमीले तत्त्वलाई जानेर मात्रै मेरा समक्ष आऊ। परम तत्त्व भनेकै शिव परमात्मा हुनुहुन्छ, ती परम तत्त्वको मैले ध्यान गरेकी हुँ, तिमी त त्यसै देखावटी रूपमा मात्रै साधु भएका रहेछौ भनेर ती पार्वतीले साथीहरूलाई भन्नुभयो, हे साथीहरू हो, वारणीया प्रयत्नेन सख्यम हि द्विजाधमः पुनर्वक्तुमनाश्चर्यं शिवनिन्दां करिष्यते। अब हामीले यसलाई निन्दा नगर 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 भन्दा भन्दै पनि भगवान शिवको निन्दा गरिरहेको छ। हे साथीहरू, हामी के गरौँ? केवलं भवेत् पापम निन्दा कर्तु शिवस्य त। जसले शिवको निन्दा गर्दछ त्यसलाई अत्यन्तै ठुलो पाप प्राप्त हुन्छ। अब यो ठुलो पाप त प्राप्त हुन्छ, तर शिवको निन्दा गरेको सुन्नेवालाले पनि त्यसको पापको भागीदारी हुनुपर्दछ। यसैले आज हामीले शिवको निन्दा गरेको सुन्यौँ, यसैले हामी पनि पापका भागीदारी भयौँ। हे साथी हो, तिमीहरू पनि शिव निन्दा सुनेकाले पापका भागीदार भएका छौ। अब के गरौँ? यहाँ यो कि ब्राह्मणलाई हटाउँ कि हामीले यहाँबाट जाउँ भनेर यस्ता प्रकारले अयं दुष्ट पुनर्निन्दा करिष्यति शिवस्य हि ब्राह्मणत्वात् अवध्यश्च त्याज्यो दृश्यश्च सर्वदा। अयं यो दुष्टले फेरि पनि शिवको निन्दा गर्नेछ, अनि यो शिवको निन्दा हामीले सुन्नुपर्नेछ, फेरि पनि हामीले अरू पापको भागीदारी हुनुपर्नेछ। यसैले हे साथीहरू हो, कि त यो ब्राह्मणलाई मारौँ भने पनि ब्राह्मण भयो, यसलाई मार्न मिलेन, लौ त्यसो भएकाले यो ठाउँै छोडेर हामी अन्यत्र जाउँ भनेर तुरुन्त माता पार्वती त्यो ठाउँबाट उठेर साथीहरूलाई साथ लिएर अर्कै ठाउँमा तपस्या गर्न भनेर हिँड्न उद्यत हुनुभयो। त्यति बेला भगवान शम्भुले भन्नुहुन्छ, भगवान शम्भुले नजाऊ भन्दाखेरि ए ब्राह्मण, तिम्रो अधिकार छैन मलाई नजाऊ भन्ने भनेर माता पार्वतीद्वारा आज्ञा भयो। तब ती ब्राह्मणले च्याप पार्वतीका कपडामा समाउनु भयो। जसै पार्वती जान लाग्नु भएको त्यति बेला ब्राह्मणले पार्वतीको कपडामा समाइसकेपछि माता पार्वतीलाई अत्यन्तै धेरै रिस उठ्यो। अनि अत्यन्तै धेरै रिस उठिसकेपछि उहाँका आँखाबाट जज्वल्यमान तेजहरू निक्लिन लागे अनि मुखहरू फरफराउन लागे। माता पार्वतीले तुरन्त उनलाई जलाउनुहुन्छ कि जस्तो गरेर क्रोधित हुनुभयो। यो देखिसकेपछि साम्ब सदाशिव प्रसन्न भएर तुरन्त आफ्नो रूपमा प्रकट हुनुभयो। अनि आफ्नो रूपमा आउनुहुन्छ भगवान कस्तो त भन्दा जटाधारी, नागका मालाहरू लगाउनु भएको, नागका बाला लगाउनु भएको, अनि यस्तै गरी हातमा एउटा हातमा त्रिशूल लिनुभएको, अर्को हातले डमरू बजाउनु भएका त्यस्ता भगवान शिवलाई देख्ने बित्तिकै माता पार्वती हात जोडेर भन्न लाग्नुभयो, प्रभु आज हजुरले मलाई किन यस्तो परीक्षा लिनुभयो? भगवान शम्भु भन्नुहुन्छ, पुत्र त्वं यासि मां हित्वा न त्वं त्याज्या मया शिवे, मया परीक्षितासि त्वं दृढभक्तासि मे नघे। हे प्रिया, तिमी मलाई छोडेर कहाँ जान खोजिरहेकी छौ? म त तिम्रो परीक्षा लिनको लागि तिम्रो भक्ति कस्तो रहेछ, ममा तिम्रो भक्ति छ कि छैन भनेर परीक्षा लिनको लागि भनेर मात्र यो रूप धारण गरेको थिएँ। यसैले आज तिमी कहीँ नजाऊ, तिमी यहीँ बस, तिमी मेरी पत्नी हौ भनेर यस्ता प्रकारले भगवान शिवले भनेको सुनिसकेपछि माता पार्वती पनि अत्यन्तै प्रसन्न हुनुभयो। अनि माता पार्वती भन्नुहुन्छ, यो मेरो सारा तपस्याद्वारा शरीरमा भएको कष्ट जति पनि थियो, आज त्यो हजुरको दर्शन मात्रले सारा कष्टहरू छुटेर गए। मलाई अहिले कुनै कष्ट छैन, मेरो मनमा चिन्ता र पीरहरू केही छैन। हे प्रभु, हजुर मेरो पति भइदिनु पर्यो। यदि प्रसन्नो देवेश करोसि च कृपां मयि पतिर्मे भव देवेश इत्युक्त शिवया शिव। हे प्रभु, यदि तपाईँ ममा प्रसन्न हुनुहुन्छ भनेदेखि तपाईँ मेरो पति भइदिनुहोस् भनेर माता पार्वतीले आज्ञा गरिसकेपछि अब माता पार्वतीको आज्ञा सुनेर भगवान भन्नुहुन्छ, लौ तिमीलाई मैले पत्नीका रूपमा स्वीकार गर्न त खोजेको, तर कसरी गरौँ भनेको मेरा घरमा आउनु, मेरा माइतमा आएर बुवा आमासँग हात मागेर कन्यादान लिएर दिएर जानुहोस् भनेको ठिकै छ, त्यो पनि समय आएपछि लगाउँला भनेर भगवान पनि माता पार्वतीलाई आश्वासन प्रदान गरी अन्तर्ध्यान हुनुभयो भन्ने कथा यो अध्यायमा छ। भगवानले जो त्यहाँ चाहिँ ब्रह्मचारीको भेष धारण गरेर आउनुभएको भगवानको ब्रह्मचारीको स्वरूप पनि यो अध्यायमा वर्णन गरियो। बोल भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको। श्री हरे जय शम्भो। हेर्नु, यस्तो सुन्दर ब्रह्मचारीको भेषमा आउनुभएको भगवान शिवको कथा छ। यस पछाडि भगवान शिवले अर्को एउटा स्वरूप धारण गर्नुभयो, जो नट स्वरूप हुनुहुन्थ्यो। नर्तकीका स्वरूपमा, नाच्नेवालाका स्वरूपमा भगवान शिव आउनुभयो। नट स्वरूपको भगवान शिवको वर्णन यो 34औं अध्यायमा आउँछ। यो अध्याय हामी श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि एउटा भजनमा मजाले नाचौँ अनि त्यो पछाडि यो 34औं अध्यायको कथा हामी श्रवण गर्नेछौँ। जय शम्भो। हेर्नु, भगवान शिव एउटा नटको स्वरूपमा आउनुभएको प्रसङ्ग यो अध्यायमा रहन्छ।